नमस्कार, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भूषाल। सभ्यतामा नेपाली सभ्यतासँग सम्बद्ध विविध विषयका बारेमा हामीले उठान गर्छौँ। असल सभ्यता के हो, हाम्रो संस्कार के हो र हामीले सिर्जना गरिएका विषयवस्तुहरू के कस्ता रहेका छन्। आज हामी यही सिर्जनासँग सम्बन्धित रहने गर्दछौँ। सभ्यता कार्यक्रममा सिर्जनाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ, समाजको यथार्थ चित्रण गरिरहेको हुन्छ र हामी कुन परिवेशमा बाँचिरहेका छौँ अथवा अहिलेको यथार्थलाई कसरी सिर्जनाले बोक्न सकिरहेका छन् या सकिरहेका छैनन्, यी विविध विषयसँग हामी सिर्जना जगतमा आबद्ध हुन्छौँ। आजको कार्यक्रममा सिर्जनासँग सम्बद्ध रहेर विशेष गरेर साहित्यका विविध विधाहरूमध्ये कथा जगतका क्षेत्रमा र नियात्रा लेखनका क्षेत्रमा आफूलाई एउटा विशिष्ट व्यक्तित्वका रूपमा स्थापित गर्नुहुने विशिष्ट व्यक्तित्व गीता रेग्मी हामी माझ हुनुहुन्छ। उहाँलाई आज हामीले अतिथिका रूपमा ल्याएका छौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
यहाँ सिर्जनाका क्षेत्रमा लामो समयदेखि लाग्नु भएको छ र सिर्जनाका विशेष गरेर विविध विधाहरूमध्ये काव्यात्मक विधा र गद्यात्मक विधा दुवै विधामा यहाँ अभ्यस्त भएर अगाडि बढ्नु भएको छ। विशेष गरेर यहाँ नियात्रात्मक लेखनका क्षेत्रमा उभिनु भएको छ, दलिलो रूपमा उभिनु भएको छ। एउटा नारी पात्रले, नारी व्यक्तित्वले नियात्रा लेखनका क्षेत्रमा उभिँदाखेरिका के कस्ता चुनौतीहरू हुने रहेछन्?
यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। लेखनका विषय उठान गरिराख्दाखेरि महिला लेखन चाहिँ कस्तो फरक हुँदो रहेछ भनेदेखि म आउँदै गर्दाखेरि भन्दा पनि किताब लेख्न पहिलो कथा सङ्ग्रह मेरो निस्किने क्रममा कृष्ण धारावासी दाजुले मलाई भन्नुभएको थियो, पाण्डुलिपि एक हप्तामा दिन्छु, हेरेर एक हप्तामा दिन्छु भन्दा भन्दै उहाँले दिनु भएन। उहाँले सकेसम्म मलाई कतिको आउन सक्छ लेख्नमा र अडिन सक्छ भनेर उहाँले परीक्षा पनि मेरो लिनुभएको रहेछ। र अन्तिममा उहाँले भन्नुभएको थियो, नानी साहित्य लेखेर धेरै दिदीबहिनीका घरबार बिग्रेका छन्, विचार गर्नु है भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ अचम्म लाग्यो त्यो कुरा सुनेर। पहिलो कृति लेख्न म जाँदैछु, म सक्रिय एउटा राजनीति र सक्रिय जीवनबाट वैवाहिक जीवनमा प्रवेश गरेको मान्छे, घर परिवार धान्नलाई बसेको मान्छे र साहित्य लेख्ने प्रयास लेख्न थाल्दाखेरि एकदम वरिष्ठ साहित्यकारले त्यसो भनिरहँदाखेरि मलाई त झन् कस्तो भयो भनेदेखि ओहो, कस्तो दाजुभाइहरू, पुरुषहरू या घर परिवार भनेको कस्तो हो रहेछ त, लेखेर पनि घर बिग्रिने कस्तो घर हुँदो होला भने जस्तो मलाई झन् कौतूहलता बढी भयो।
अर्थात् साहित्य सिर्जना लेख्दाखेरि नै घर परिवारको संरचना बिग्रेला भन्ने किसिमका प्रश्न उहाँबाट आए।
र हजुर, प्रश्न उहाँबाट आयो र धेरैको बिग्रिने परिस्थिति, धेरैका साहित्य लेखनमा लाग्दाखेरि धेरै अप्ठ्याराहरू भएका दिदीबहिनीहरू पनि पछि मैले भेट्दै पनि
के छ यसमा? अन्धभक्त भएर एकहोरो लाग्नुपर्छ भन्ने मनसायका साथ उहाँले व्यक्त गर्नुभएको धारणा हो अथवा के रहन्छ?
यो होइन, त्यो होइन। अब लेखनको क्रममा लेख्दाखेरि एउटा परिचयको कुरा आउँछ, परिचयको आइडेन्टिटीको क्राइसिस पनि हुनसक्छ श्रीमानसँग, घर परिवारसँग। अर्को समय दिनुपर्ने पनि हुन्छ, किनभने लेख्नलाई त समय दिनु पर्यो, एकाग्रता चाहियो होइन। ती सबै समय घर परिवारले पाउने समय खोसिएर त्यो साहित्यतिर, छुट्टै विधा, छुट्टै संसारतिर घरको श्रीमती, बुहारी या छोरी, नातिनी भनौँ न, त्योहरू प्रवेश गरिराख्दाखेरि त्यो घरको संरचनालाई केही असर पर्छ कि भन्ने एउटा भय चाहिँ यो पितृसत्तालाई हुँदो रहेछ। त्यो पितृसत्ता भनेको फेरि पुरुष मात्रै होइन, त्यो त महिला पनि, किनभने मेरो हुर्काइ भनेको मसँगै जन्मेको दाजुभाइ, मेरो उमेरका दाजुभाइ, मेरा साथीसँगी र म हुर्केको समय त एउटै हो नि। मैले सोच्ने र मेरा साथी केटा साथीले सोच्ने र मैले सोच्ने धारणा चाहिँ एउटै हुँदो रहेछ। त्यही भएर त्यो पुरुष सत्ता, पितृसत्ता, त्यसले चाहिँ लेख्न उब्ज्याउने त्यस्तो अवरोधहरू आउने अवस्था चाहिँ हो रहेछ नै,
उब्जाएका भनेपछि केही न केही बाधा व्यवधानहरू चाहिँ पक्कै पनि हुने रहेछन्।
पक्कै पनि। त्यसमा त
अब त्यसलाई चिरेर हिँड्दाखेरिका चुनौतीहरू के कस्ता रहे अहिलेका अवस्थामा? जुन किसिमका यहाँका त धेरै कृतिहरू, झन्डै 6वटा भन्दा बढी सङ्ग्रह अथवा रचनाहरू प्रकाशन भइसके र नवीन प्रकाशनका मुखमा पनि रहेका छन् केही कृतिहरू।
हजुर हजुर,
यसरी अगाडि बढ्दै गर्दाखेरि अवस्था त विकराल पक्कै पनि देखा पर्छ।
मेरो केसमा चाहिँ विकराल चाहिँ म व्यक्तिगत हिसाबले कुरा गर्दाखेरि मेरो केस विकराल रहेन, तर समस्या के भनेदेखि मैले लेख्न बसिराखेको छु। अब मेरो श्रीमानले लेख्न बस्दाखेरि मैले पानी चिया भनौँ न त्यसरी उहाँकै अगाडि दिन्छु, उहाँका कुराहरू सुनिदिन्छु। उहाँले भने मेरो चाहिँ म लेख्दैछु, कुकरमा सिटी बज्यो, मेरो ध्यान त भङ्ग भयो नि त। खाना पकाउँदैछु या अरू कुरो केही गर्दैछु, म लेख्न बसिरहेको छु, एउटा विषयमा फुरिरहेको छ, कसैले पानी मागिदियो, होइन, म जुरुक्क उठेर त्यो ध्यान भङ्ग भइसकेपछि जुन लयमा छड्किरहेको भातमा ग्यास बन्द भयो भने, आगो निभ्यो भने के हुन्छ?
यहाँलाई मैले
फरक त
त्यो लयमा पाक्दैन, स्वादै फरक हुन्छ।
त्यो लयमा पाक्दैन कि भात कचल्टो हुन्छ कि के हुन्छ। अनि महिला लेखनका विषयहरू पनि खालि चुलो र चौकोका कुरा आए भनेर एउटा सामान्यीकरण गर्ने, महिला लेखनलाई चाहिँ एकदम सामान्य हिसाबले लिने प्रचलन छ अझै पनि यो साहित्यिक वृत्तमा पनि।
के छ यहाँहरूको लेखन दरिलो नभएका आधारले गर्दा त्यसरी मूल्याङ्कन गरिएको हो अथवा के हो यो?
उहाँहरू अब फेरि घरबाट बाहिर निस्किसकेपछि पनि फेरि लड्नुपर्ने हुन्छ, किनभने त्यहाँ दाजुभाइहरू हुनुहुन्छ, सिनियरहरू हुनुहुन्छ, उहाँहरूले यी त केही पनि छैनन्, भात र भान्साको त्यही छड्केको केही त्यो छड्केको भात नखाइकन उहाँहरू तङ्ग्रिएर हिँड्नु भएको छैन, त्यो कुरालाई स्वीकार गर्नु भएको छैन।
फेरि लड्नुपर्ने हुन्छ।
त्यही भएर केटी मान्छेले किताब निकाल्नु, लेख्नु भनेको केटा
फेरि यहाँकै विचारलाई त यही साहित्य क्षेत्रमा लागेका पुरुष जगतले त स्वीकार नगर्न सक्छ नि त फेरि।
उहाँहरूलाई थाहा छ नि, उहाँहरूले भनेका कुराहरू हामीले महसुस गर्ने हो, सुन्ने हो भनेपछि उहाँहरूले स्वीकार्नलाई चाहिँ गाह्रो छ, गाह्रो छ महिलाहरूलाई अगाडि बढ्नलाई, महिलाहरूको लेखनलाई स्वीकार्नलाई, यी सबै कुराहरू त्यति
होइन, समावेशिताका कुरा त अहिले त विधानदेखि लिएर हरेक कुराहरूमा रहेको छ। अब देशकै राष्ट्रपति पनि रहनुभयो है, हरेक विधाहरूमा त्यो अगाडि सारेर अगाडि बढ्ने प्रक्रिया पनि रहेको छ है।
त्यो त हजुर हजुर
हामीले पूर्णतया त्यसलाई नकारात्मक दृष्टिकोणबाट हेरिरहनु पर्ने अवस्था पनि देखिँदैन।
त्यो त अवश्य होइन। अब त्यो अब राजनीतिक विषय आयो, लड्नुपर्ने विषयवस्तु भयो।
तर पनि लड्नुपर्ने विषयवस्तु चाहिँ रहन्छ।
अब यो राजनीतिक यो समावेशिताका कुरा, आरक्षणका कुरा, जो यो आरक्षण गरेर दिदीबहिनीहरू आउनुभयो, राजनीति किन यस्तो विकृति भयो, किन महिलाका विषयहरू ओझेल परिराखे त, किन महिला राष्ट्रपति भएको, महिला प्रधान न्यायाधीश भएको देशमा किन महिला हिंसाहरू त जस्ताका तस्तै रहे भन्दाखेरि पनि त त्यो आरक्षणबाट आएका दिदीबहिनीहरूले केही गर्नु सक्नु भएन छ नि त। उहाँ त मोहरा मात्रै बनेर आउनु भएको रहेछ, उहाँहरू आफै आएको भएदेखि चाहिँ त फेरि केही परिवर्तन हुन्थ्यो होला जस्तो लाग्छ।
भनेपछि नेतृत्वदायी तहमा पुगेका नारी जगतले पनि जुन किसिमको अहम भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह नगरे
त्यो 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 सक्नु भएको छैन। उहाँहरूलाई समावेशिताको नाममा, आरक्षणको नाममा,
कमजोर बनाइएको छ,
नामको नाममा कसै न कसैले टिपेर समातेर डोर्याएर लिएर आउनु भएको, आड भरोसा दिएर ल्याउनु भएको छ।
आड भरोसा दिएको,
अनि उहाँहरूले भनेकै बमोजिम त्यसलाई हस्ताक्षर गर्नुपर्ने हुँदाखेरि यो अवस्था जति सिर्जना भएको।
सिर्जना भएको
अब लेखनमा चाहिँ आफै लेखेर हामी हिँड्न खोजिरहेको हो नि त, होइन? आफ्ना कुराहरू अब यो लेखनको विषय त अरूले भनिदिएर आरक्षण दिएर केही हुने होइन, आफैले लेख्नुपर्ने हो। ती सिर्जना शक्ति फरक बाटो हो, त्यति कला हो।
सिर्जना शक्ति त फरक पाटो हो, यो एउटा कला हो।
त्यति हुँदाहुँदै पनि समय व्यवस्थापनका कुराहरू त्यहाँ आउँछन्। समय व्यवस्थापन गर्न र मैले अघि भनेका जस्ता कुराहरू त्यहाँ जोडिँदाखेरि चाहिँ अब त्यो साँच्चै नै कहिलेकाहीँ कचल्टेला होइन, न काँचै रहला। अब ती अवस्थाहरू चाहिँ सिर्जना हुन जुन लक्ष्य थियो त्यो स्वाद निकाल्न।
जुन स्वाद प्राप्त हुने हो त्यो किसिमको स्वाद प्राप्त नहुन सक्छ। मैले यहाँलाई जोड्न खोजेँ, विशेष गरेर यहाँ नियात्रा जगतमै अगाडि बढिरहनु भएको छ।
हजुर
नियात्रा लेखनमा नै आफूलाई अभ्यस्त बनाउन बढी यहाँले आफूलाई अन्तर हृदयदेखि नै खुसी मान्नुहुन्छ र यहाँका लेखनमा विशेष गरेर नियात्रा जगत टिप्दै गर्दाखेरि एउटा नारी हस्ताक्षर अथवा विशेष गरेर साहित्यकार स्रष्टाले नियात्राको विधालाई समातेर अगाडि बढ्दाका चुनौतीहरू के कस्ता रहन्छन्, मैले यो कुरा चाहिँ जोड्न चाहेँ।
हजुर हजुर। अब नियात्रा, हजुर, नियात्रा विधा।
विधा विविध विधाहरू छन्।
अब मैले कथा पनि लेखेँ, कथा सङ्ग्रह छ, परिचय हो मेरो पहिलो कथा सङ्ग्रह। कथा लेख्दाखेरि घरभित्र बसेर लेख्दा हुँदो रहेछ कि, भात छड्किँदै गर्दाखेरि पनि एकछिनपछि लेख्दाखेरि पनि भयो। तर नियात्रा चाहिँ अलि महँगो विधा, किन लेख्न सकियो कथा चाहिँ, तर यो नियात्रा चाहिँ घुम्नै पर्ने, हिँड्नै पर्ने र देख्नै पर्ने भएको कारणले गर्दाखेरि त्यसलाई अनुभूत गर्नै पर्ने र मान्छेलाई सँगसँगै डोर्याउनु पर्ने कारणले गर्दाखेरि यो विधा पनि महँगो विधा पनि हो।
एउटा चौघेराभित्र बसेर लेख्न सकियो कथा।
अब लेख्नु पनि छ, कोठाभित्र बसेर लेख्न त अप्ठ्यारो थियो भने झन् हिँडेर अनि त्यसलाई खोजेर लेख्ने कुरा त पक्कै पनि सहज होइन। तर मलाई हिँड्नलाई उत्सुकता मान्छेलाई लागेपछि, इच्छा लागेपछि, इच्छा लागेको कुरा चाहिँ मान्छे उपाय गर्छ, मान्छेले पुर्याउँदो पनि रहेछ।
जहाँ इच्छा त्यहाँ उपाय।
अनि हिँडिसकेपछि मैले जसरी देख्नलाई त्यो हुटुटी मभित्र थियो, जो दिदीबहिनीहरू मभन्दा पनि जानै नसक्ने अवस्थामा हुनुहुन्छ ती दिदीबहिनीहरूले त यो त म हिँडेको बाटो त हेर्नुहुन्छ नि, होइन? गुगलले देखाउँछ आजकल, अब त्यसो पनि भन्ने गरेको छ मान्छेहरूले, गुगलले देखाउँछ किन यात्रा पढ्नु पर्यो, सबै ठाउँ त देखाउँछ भन्छ, हाम्रो कोठा ऊ सबै राखिदियो भने गुगलमा सबै आइ नै हाल्छ। तर अनुभूति जुन मैले प्राप्त गर्छु।
पस्किनुहुन्छ।
हिँड्दाखेरि भेट्दाखेरि मान्छेहरू जो जो मान्छेसँग ठोकिन्छु, जे जे चिजहरूसँग ठोकिन्छु र जे मैले अनुभूत गर्छु, जे देख्छु, त्यो कुरो त गुगलले भन्दैन, अनुभूतिहरू भन्दैन। र ती कुराहरूलाई चाहिँ मैले लेख्न किन आवश्यक छ भने चाहिँ म घुमेर आइसकेपछि त्यसलाई त मेरो आउटपुट, मेरो त्यसबाट प्राप्ति के हो त भनेर देखाउनलाई पनि लेख्न जरुरी नै छ र त्यस कारणले लेखेर कृतिहरू जन्मिँदै गए।
के छ यो स्वदेशको नियात्रा लेखन अथवा वैदेशिक क्षेत्रको नियात्रा लेखन? अहिले त यो डायस्पोरा विविध प्रकारका यी साहित्य लेखनहरूको प्रकृति हामी देखिरहेका छौँ।
हजुर,
स्वदेशी नियात्रा लेखनको जगतलाई अगाडि बढाउन सहज छ अथवा विदेशी क्षेत्रको?
सहज त हजुर, सहज त आफू हिँडेको बाटो लेख्ने हो होइन।
प्रवासीहरू त हरेक क्षेत्रमा हुनुहुन्छ।
अब त्यो सहज त स्वदेश विदेश दुर्गम सुगम होइन, अब कहाँ भन्ने कुरो रहेन। आफू
लेख्नैका लागि यहाँ हिँड्नुहुन्छ अथवा हिँड्दाखेरि अकस्मात ती कुराहरू उब्जन्छन् अनुभूतिका रूपमा?
होइन होइन, म लेख्नैको लागि हिँड्दिनँ। पहिलोचोटि म बेलायत गएको थिएँ 2011मा। त्यतिखेर जाँदाखेरि नि मैले कथा लेख्ने मान्छे, म कथा नै लेख्छु भनेर कथाका पात्रहरू खोजिरहेको थिएँ, खोज्दै हिँडिरहेको थिएँ। तर अब नेपाल फर्किसकेपछि मलाई लाग्यो ती पात्रहरू त मैले त नियात्रामा पनि उभ्याउन सक्छु। जे जे भोगेँ र जेले मलाई उकुस मुकुस बनाइरहेको थियो, हर्ष थियो एउटा होइन, अब त्यो देखेर त्यो संसार होइन, एउटा कोठाभित्रबाट संसार देख्न पुग्नु भनेको त, सक्नु भनेको त फरक कुरा थियो।
चियाउन सक्नु।
अनि अब त्यो त नियात्रा नै लेख्छु भनेर मैले नियात्रा लेखेको हो। अब त्यो लेख्नैका लागि जाने मान्छेहरू पनि हुनुहुन्छ त्यसरी लेख्नैका लागि, तर म चाहिँ कस्तो स्वभाव रहेछ, मैले अहिलेसम्म 3टा किताब लेखेँ। नेपालको पनि मैले नियात्रा लेखिरहेको छु। नेपालको नियात्रा लेख्दाखेरि एकचोटि हामी दार्जिलिङ गएका थियौँ। दार्जिलिङमा के गर्यो भने त्यहाँ सूर्योदय हेर्न भनेर बिहान 4 बजे लिएर गयो हामीलाई। अनि सूर्योदय हेर्दाखेरि अनि त्यहाँबाट अब सबै गए, अब सूर्योदय त हाम्रै घरबाट पनि देखिन्थ्यो, अब सबै उठाएर लिएर गएपछि हामी पनि गयौँ। अनि ऊ त्यहाँ हिमाल देखियो भने, हिमाल कहाँको देखियो भनेको नेपालको होइन, नेपालको हिमाल उहाँ दार्जिलिङ गएर नेपालको हिमाल हेर्ने भनेको हामी कति मूर्ख रहेछौँ। जुन हिमाल म मधेसमा भनौँ न, चितवनमा भित्री हो, मधेस सर नै हो, चितवनको गीतानगर, मेरो चम्पानगरको घरबाट, मेरो घरबाट हिमाल देखिन्छ। हामी चाहिँ दार्जिलिङ पुग्दा रहेछौँ हिमाल हेर्नलाई भनेपछि अनि पाइला हिमालतिर भनेर पनि मैले एउटा नियात्रा लेख्नलाई एउटा नियात्राको खाका तयार गरिरहेको छु। मैले अब हिमाल पनि गएको छु, हिमाली क्षेत्र गएको छु, हिमालय भनेर हिमालय त गएको छैन, तर विदेश स्वदेश सबै ठाउँका अरू नियात्रा आफू पुगेको ठाउँको त्यसमा नियात्रा लेख्नलाई सकिन्छ।
त्यही त, अब त्यहाँ जाँदाखेरि हामीले यथार्थ जनजीवन त सँगसँगै चित्रण गर्छौँ, साथसाथै त्यहाँ अनुभूति मिसाउनका लागि कतिको मस्तिष्क खियाउनु पर्ने रहेछ।
हजुर, मस्तिष्क त अनुभूति मिसाउनु, हजुर,
यथार्थ त आउँछ नै स्वाभाविक रूपमा आफूले देखेका कुरा, तर त्यसमा अब काव्यात्मक स्वरूप प्रदान गर्नका लागि कस्तो किसिमको त्यहाँनिर कसरत गर्नुपर्छ अथवा प्रतिभा विद्युत अभ्यासका कुराहरू पक्कै पनि रहन्छ होला।
त्यो चाहिँ आफ्नो क्यारेक्टर रहेछ। अब त्यो किनभने मान्छे कति काव्यात्मक अब कविता मात्रै लेख्न सक्छन्, कति छन्द कविता लेख्न सक्छन् होइन, कति र त्यही कुराहरूलाई नियात्रामा पनि काव्यिक हिसाबले पनि लेख्न सक्छन्। त्यो भनेको मान्छेको फरक सिद्ध।
त्यही त, नियात्रात्मक पनि सपाट वर्णन मात्रै पनि हामी देख्छौँ, कतिपय काव्यात्मक तरिकाले पनि अहिले नियात्रा लेखिरहनु भएको छ है।
हजुर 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 हजुर
कविताका रूपमा पनि नियात्रा अहिले पस्केको हामीले देखिरहेका छौँ है।
हजुर हजुर, त्यो त यस्तो रहेछ नि, हामीले सन्तानको मान्छे यस्तो हुनुपर्छ भनेर हाम्रो एउटा फिगर हामीले कल्पना गर्छौँ।
अब यो बाटो
सन्तान त कति धेरै अनुहारका जन्मिरहेका छन् नि, त्यो पनि मान्छेको आफ्नो खुबी, आफ्नो दिमाग, आफ्नो ऊ अनुसारको सिर्जना गर्न सक्ने हो। फलानाले यस्तै गर्यो भनेर त्यस्तैको पछि लागेर सिर्जना चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि फरक धारबाट आफ्नो आफ्नो विशेषताभित्र पर्दछ।
त्यो त आफ्नो फरक आफ्नो आफ्नो विशेषताभित्र पर्छ लेख।
अब नेपाली नियात्रा जगतमा लेख्नुपर्ने फाँट अथवा छुटेको फाँट चाहिँ कुन जस्तो लाग्छ? वास्तवमा यो क्षेत्र चाहिँ समात्न सकियो भने अझै नियात्रा जगत अगाडि बढ्न सक्छ अथवा फस्टाउन सक्छ।
नियात्रालाई मान्छेहरूले त्यही त कोही अब त्यही त सपाट बन, अब यस्तो जहाँ गएर पनि लेखेर
कतिपयले साहित्यको स्थानमा पनि राख्नुहुन्न यसलाई।
मान्छेले, अब मैले चाहिँ कसरी हेर्छु भने यहाँ दुई तिन थरी मान्छेहरू हुनुहुँदो रहेछ। एक थरी लेख्नकै लागि जन्मेको जस्तो लेखेको लेखेकै गर्ने होइन, त्यो सिर्जना कस्तो हुन्छ के हुन्छ भन्दाखेरि पनि लेख्न उहाँहरूको पेसेन्ट, उहाँहरूको धैर्यता नै अब त्यो लेख्नको लागि मात्रै नलेखिकन उहाँहरू बस्न नसक्ने एक थरी लेखक त्यस्तो हुनुहुँदो रहेछ। एक थरी लेखक लेख्दै हुनुहुन्छ, अगाडि कहाँ पुग्छु थाहा छैन, सन्तान जन्माउने हुटुटी सबैलाई हुन्छ, जन्माउनु भएको छ। एक थरी रमाइलोको लागि मात्रै, सोखको लागि, रमाइलोको लागि, हाहो गर्नको लागि मात्रै लेखिराख्नु भएको छ, सबै आइराख्नु भएको छ। राजेश्वर देवकोटाले मलाई के भन्नुभएको थियो भने पहिलाका मान्छेहरू सिसौको रुख जस्तो रे, जङ्गलमा सिसौको रुख त अग्लो हुन्छ, अग्लो भएर सिसौको रुख जसरी देखिए, अब अहिले धेरै आगो भएर अब सबै अब भुइँबुट्टा जस्तो पनि देखिरहेको छ। त्यहाँबाट अग्लिएर माथि उठ्नलाई मान्छेलाई अलिकति कसरत धेरै गर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको हो। धेरै लेखकहरू आइराख्नु भएको छ। म चाहिँ आउनुहोस् उहाँहरू भन्छु के, उहाँहरू आउनुहोस्, कोही न कोहीले कहिले न कहिले त राम्रो चिज त आउला नि त, लेख्दै गएपछि उहाँहरू पनि त खारिँदै जानुहोला, तर त्यसको लागि निरन्तरता चाहिँ चाहिने छ।
यहाँले विशेष गरेर साहित्यका यी विधाहरू समात्दै गर्दाखेरि मनोरञ्जनका लागि पस्कनुहुन्छ अथवा समाज चित्रण गर्नुपर्छ, समाजमा परिवर्तन ल्याउनुपर्छ भन्ने महत्वाकांक्षाका साथ लेख्नुहुन्छ, अथवा स्वान्त सिखाय अथवा आफ्नो सुखका लागि मात्रै लेख्नुहुन्छ, अथवा समाज परिवर्तन हुनुपर्छ है, साहित्यको एउटा यो महत्त्वपूर्ण पाटो हो, महत्त्वपूर्ण कर्म पनि हो भन्ने मनसायका साथ लेख्नुहुन्छ?
अब दुईटा कुरा छ। एउटा त आफू गएको, मैले भने अघि नै यो एकदम महँगो विधा हो, गएर हिँडेर त्यहाँ देखेर त्यहाँ दुःख हुन्छ, मान्छे हराउँछ, के हुन्छ, भोक लाग्छ होइन।
तर अर्को कुरा मैले जोड्न खोजेँ, आफू जहाँ गइन्छ त्यहाँ त स्वाभाविक रूपमा अन्य कर्मबाट पनि गइन्छ, जाँदा जाँदै त्यो कुरा त एउटा एक काम दुई पन्था भने जस्तो त्यो कुरा त आफूले लिने हो, आखिर विषयवस्तु ग्रहण गर्ने कुरा रहन्छ।
हजुर, हो नि, हो नि, हो नि, हो नि।
आखिर खर्चैका दृष्टिकोणबाट मात्र यसलाई मूल्याङ्कन गर्नुपर्छ र हेर्नुपर्छ भन्ने पनि होइन।
खर्चिलो विषय भनेको खर्चिलो विषय चाहिँ पक्कै हो, किनभने लेख्नु कथै लेख्दाखेरि पनि त किताब निस्किने, भनौँ न छापिने समय, ती सबै कुराहरू त खर्चको विषय थियो भने यो त झन् हिँडेर लेख्नुपर्ने विषय भएको कारणले गर्दाखेरि चाहिँ यो अरू विधाभन्दा अझ खर्चिलो मात्रै भनेको मैले।
अह अह अह
अनि अब मैले लेख्दाखेरि चाहिँ कसरी लेख्छु भने म त्यसरी गइसकेपछि त्यसलाई आउटपुट केही चाहिँ दिनुपर्छ भनेर एउटा लेख्न सुरु गर्छु। अर्को चाहिँ हामी जहाँ विदेशमा जहाँ जान्छौँ त्यहाँ यो के संसद भवनहरू, पार्लियामेन्टहरू यत्तिकै हेर्न पाइन्छ, संसदै बसिराखेको बेलामा पनि हेर्न दिन्छन्।
पार्लियामेन्टहरूमा।
तर हाम्रो चाहिँ यहाँ यस्तो घेराबन्दी, हाम्रो यहाँभित्र चाहिँ के हुन्छ होला? अनि मलाई चाहिँ त्यो चाहिँ अचम्म लाग्यो। अब अस्ट्रेलियामा गएको, अस्ट्रेलियाको माथि रुफटपमा चौथो तलामा चाहिँ फ्ल्याट जस्तो गरेर त्यहाँ चाहिँ दुबो रोपिएको रहेछ र त्यहाँ मान्छे हिँडिराखेका छन्। चार तला माथि, संसद भवनको चार तला माथि कसरी मान्छे हिँड्छ होला होइन? त्यो हामीले कल्पना, हाम्रो देशको हाम्रा नेताहरूको कल्पनाभन्दा बाहिर कति देशका हाम्रा देशका नेताहरू गएका छन् त्यहाँ घुम्नलाई, पार्लियामेन्ट नै घुम्न गएका छन्, विदेशका पार्लियामेन्टहरू देखेका छन्। उनीहरूले चाहिँ सबैभन्दा ठुलो चाहिँ जनता भनेर मैले यो किताबमा, अहिले पछिल्लो किताबमा पनि लेखेको छु। सबैभन्दा माथि टेक्न पाउने चाहिँ जनता हो भनेर त्यो छतमा, चार तला माथिको छतमा चाहिँ मान्छे हिँडिरहेका, मान्छेलाई हिँड्नलाई प्रवेश दिइरहेको छ। यहाँ हामी संसद भवनभित्र प्रवेश गर्नलाई चाहिँ नेताको चाकडी नगरिकन प्रवेश पाइँदैन भनेपछि त यो पढेपछि केही त आउला नि, उनीहरूको आउनु त आएन तर पनि आउला कि भन्ने एउटा घिटघिटो चाहिँ रहँदो रहेछ।
अब त्यो कहाँ त्यो राजनीतिज्ञका छेउमा पुगे तापनि साहित्यिक त्यति आस्वादन गर्ने मनसाय उहाँहरूको कम मात्रामा हामीले देखिरहेका छौँ। के छ यो साहित्यले जुन कुरा पस्कनु पर्ने हो त्यो कुरा पस्कँदैन भन्ने मनसायका साथ उहाँहरूले अध्ययन गर्नुहुन्न अथवा के लाग्छ यहाँहरूलाई? जुन किसिमको नेतृत्वदायी तहमा बस्नुभएको छ उहाँहरूको त घैँटामा घाम लाग्नुपर्ने हो।
उहाँहरूले हजुर हजुर लाग्नुपर्ने हो। अब लक्ष्मीप्रसाद देवकोटाहरूलाई नै उहाँले टेर्नु भएन, किनभने उद्देश्य के लिनु छुरी चन्द्र एक भनेको भरमा रसियाले चन्द्रमामा मान्छे पुर्यायो, हाम्रो देशकोले पागल बनायो भनेपछि सर्जकहरूलाई उहाँहरूले स्वीकार्नुहुन्न या राजनीतिकर्मीले अरूलाई कसैलाई स्वीकार्नु हुँदैन। अब म मलेसियाको, थाइल्यान्ड, बर्मा, मलेसिया जाँदाखेरि मलेसियामा त्यहाँको दूतावासको घटना, त्यहाँको दूतावासमा थुप्रिएका मान्छेहरू यहाँका,
हामीले लिनुपर्ने चाहिँ विषयवस्तु चाहिँ के रहन्छ, त्यही कुरा मैले जोड्न खोजेँ।
हजुर मैले चाहिँ त्यहाँ देखाउन खोजेको। अब मैले त्यहाँको दृश्य सपटन देखाइदियो भनेदेखि मेरो अनुभूति शब्दात्मक चित्रात्मक गरेर मैले देखाउन सकेर नेताहरूले पढ्दै अनि सुध्रिन्थे कि यहाँका मान्छेको दिमागमा अलिकति हुन्थ्यो कि यहाँ मेन पावर एजेन्सीका मान्छेहरूले पनि यहाँबाट मान्छे मेन पावरका मान्छेहरूले मान्छे त्यहाँ पठाउँदाखेरि कस्तो गर्ने भने गाउँका सोझा साझा केटाहरू केटीहरू जो कोहीलाई पनि ऊ एसएलसी पास गरेको छ, आइए पढेको बनाइदिएको छ, या कुकको वेटरको तालिम लिएको छैन, कुकको ट्रेनिङ लिएर तालिमको एउटा कागज लिएर पठाइदिएको छ।
शब्दात्मक दृष्टिकोणबाट।
त्यहाँ जाँदाखेरि मान्छेको के छ, क्वालिटी नै छैन। काम गर्न पैसा तिरेर लगेको मान्छेले त क्वालिटी त खोज्छ नि, त्यसको चाहिँ दोष होइन जस्तो मलाई लागेको। त्यो दोष त हाम्रो देशका मान्छेको कमजोरी। फ्रिज र त्यो जुत्ता राख्ने र्याकको फरकै नछुट्याउने मान्छेलाई चाहिँ अब ठुलो मान्छेको एउटा सर्टिफिकेट दिएर यहाँको मेन पावर एजेन्सीहरूले पठाउँछन् भने त ती कुरालाई रोक्ने र छानबिन गर्ने त हुन पऱ्यो नि। ती मेन पावर एजेन्सीका मान्छेका मनमा पनि त दया पलाउनु पऱ्यो नि भनेर चाहिँ लेख्ने हुटहुटी चाहिँ लाग्यो। तर त्यो पढ्दैनन्, अनि नपढ्दाखेरि निराश हुन्छ, किन लेख्ने त, के का लागि लेख्ने त, होइन? लेखेर मात्रै के हुँदो रहेछ र, कागज फाल्ने मात्रै होइन। अब समय मनस्थिति सबै कुरा फालेर मात्रै
दिगो लेखाइ हुनु पर्यो त्यसबाट।
दिगो लेखाइ भन्दा पनि उपयोगी हुन पर्यो, होइन? मैले जे विषय उठाएको छु त्यो पढेर लागू भयो भने पो बाफ्रे, होइन, त्यो त भयो भनेर एउटा ऊर्जा प्राप्त हुन्छ र लेख्नलाई हुन्छ। तर केही पनि छैन भने के का लागि लेख्ने त भन्ने प्रश्न पनि।
त्यसो भए यही कुरा मैले यहाँलाई जोड्न चाहेँ।
हजुर
नेपाली साहित्यकारहरू धेरै हुनुहुन्छ, अहिले धेरै नवस्रष्टाहरू पनि आएको हामीले देखिरहेका छौँ।
हजुर हजुर।
चाहे त्यो गजल लेखेकै किन नहोस्, मुक्तक नै किन नहोस्, अथवा साहित्यका विविध विधाहरूतर्फ उहाँहरूको आकर्षण बढिरहेको छ र उहाँहरूको लेखनले समाजको यथार्थ चित्रण मात्रै गरिरहेको छ अथवा समाज परिवर्तन हुनुपर्छ भन्ने आवाज उकालिरहेको छ। यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? यहाँ त अलिकति अग्रस्रष्टा पनि हुनुहुन्छ।
उहाँहरूले सबैले समाजको एउटा ऐना ल्याएर चाहिँ तपाईँको अनुहारमा देखाइराख्नु भएको छ स्रष्टाहरूले, जो कस्तो होइन, राम्रो नराम्रो, राम्रोले राम्रो देखाउनु भयो, नराम्रोले नराम्रो देखाउनु भयो, ऐना त देखाइराख्नु भएको छ। तर ऐना हामी नहेरिकन भागिरहेछौँ क्या, त्यो कार्यान्वयन पक्षले गर्नु पऱ्यो नि त त्यो त होइन। ऐना देखाउन खोजिराख्ने तर ऐनै नहेरिकन मुख बढाएर हिँड्यो भने कसरी ऐना देखियो र? नदेखेको अवस्था पनि छ। नवसर्जकहरू सधैँ नयाँ त नरहनु होला नि, या उहाँहरू छाँटिएर जानु होला, या छाँटिएर गइसकेपछि पनि केही रहिराख्नु होला र फेरि नयाँ त पालुवा त पलाइराख्ला, पलाउँदाखेरि नयाँ नयाँहरू पनि त आउनु होला नि भन्ने चाहिँ मेरो चाहिँ अपेक्षा छ। यसले चाहिँ समाजलाई सबै चेतना दिने प्रयास त गर्ने नै हो। यो बोल
यो साहित्य लेखनका क्षेत्रमा यसलाई संस्कृति भनौँ वा विकृति भनौँ, यो धेरैको प्रवेश हुनु संस्कृति हो अथवा विकृति हो, अथवा हामी फुर्सद भयो भने साहित्य सिर्जना गरौँ भन्ने फेसन हो, कसरी लिनुहुन्छ? कतिपय यो पनि देखिन्छ।
मैले चाहिँ विकृति मान्दिनँ, किनभने अब अग्रसंस्थाहरूको पनि कुरा
कतिपयले मूल्याङ्कन गर्दा त बेरोजगारीको पराकाष्ठ हो पनि भन्नुहुन्छ।
बेरोजगार भएर सिर्जना भयो भने त राम्रो भयो नि, होइन? नयाँ आएकोलाई त्यसरी हतोत्साहित गर्ने भने उहाँ मात्रै एक्लै उभिएर किन भएन त हिजो, होइन? उहाँले त्यो वातावरण किन दिन सक्नु भएन त भनेपछि मेरो धारणा चाहिँ नयाँ आउनेलाई पनि प्रोत्साहन गर्नुपर्छ। किनभने उहाँहरूमा हामीभन्दा हाम्रा छोराछोरी पुस्ता, तीभन्दा साना पुस्ता, अहिले स्कुल पढ्दै गरेका बच्चाहरू हामीभन्दा एकदम गतिला जुझारु भएर आउन सक्दैनन् र सक्छन् नि, उहाँहरूको सिर्जना अझ राम्रो र हुनसक्छ, अझ बढी कार्य
एकदम म यहाँलाई जोड्न खोजेँ, अवश्य बढी अझ बढी खारिएर पनि आउन सक्छ, नव पुस्ताको विचारधारालाई तिनीहरूले बोक्न सक्छन्, त्यो उत्साहित पनि हुन सक्छ।
हो नि।
तर के छ भन्दा यहाँ स्रष्टा वा सर्जकहरूले राजनीतिक विचारधारा अथवा प्रणालीलाई मात्र बोकेर सिर्जना पस्कने एउटा प्रवृत्ति मात्रै रहेको देख्छौँ, अथवा पार्टीका जुन किसिमका धारणा छन्, विचारहरू छन्, त्यसैसँग आबद्ध भएर समालोचना पनि गर्ने र कृतिहरू पनि त्यसरी नै पस्कने, त्यो परिपाटीले हाम्रो साहित्य लेखनलाई कलुषित बनाउँछ अथवा प्रदूषित बनाउँछ अथवा स्वच्छता प्रदान गर्छ।
त्यो त अब कसै न कसैको आफू उभिन सक्ने भनौँ न दह्रो खुट्टा नभएका कारणले कसैको साथ लागेको हो भन्छु म चाहिँ। अब लेख्नु त पर्यो कसै न कसैको साथ, किनभने भोलि दुःख पर्दा हेर्ने भनेको त राजनीतिक पार्टी बाहेक अरू कसै, किनभने नेताले कसैलाई नटेर्ने भए र कसै न कसैको साथ लागेको हो भन्छु म चाहिँ। अब त्यो भनेर सिर्जना रोकिँदै हुँदैन। एउटा पार्टीको समर्थकले अर्को पार्टीको राम्रो चिज लेखेको छ, अरू विचारधारा राख्ने मान्छेको राम्रो चिज छ भनेदेखि त्यसलाई अवमूल्यन गर्नुपर्छ र लेख्नै हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
भनेपछि सिर्जना चाहिँ पस्किनुपर्छ।
सिर्जना चाहिँ होस्, सिर्जना चाहिँ पस्किनुपर्छ।
तर
उहाँ त्यो त उहाँहरू कसैको अब झोला बोकेर हिँड्छु या कसैको पछि नै मात्रै हिँड्छु, उसैको विषय मात्रै लेख्छु, त्यसलाई हामीले रोक्न सक्ने कुरा होइन नि त। त्यो त उहाँहरूको व्यक्तिगत कुरा भयो।
के छ अब यो अलिकति कतिपय नवपुस्ताहरू यता साहित्यतर्फ आकर्षण भए पनि अझ त्योभन्दा पछाडिको जुन बालबालिकाहरू हुनुहुन्छ नेपाली भाषा साहित्य प्रति अलिकति उहाँहरूको लगाव कम मात्रामा हामीले देखिरहेका छौँ है।
हजुर,
विद्यालयमा पनि त्यो किसिमको वातावरण छैन, अधिकांश अहिले त प्राइभेट स्कुलहरूमा त त्यो अवस्था झन् दयनीय हामी देखिरहेका छौँ। नेपाली भाषाप्रति साहित्यप्रतिको आकर्षण अलिकति न्यून हुँदै गइरहेको छ। यसलाई समाधान गर्नका लागि के गर्नुपर्छ होला?
यो त मैले पनि स्कुलहरूमा नि भन्ने गर्छु, हामी अङ्ग्रेजी मात्रै पढाउने भन्छौँ र नेताहरूसँग पनि मेरो यस विषयमा चाहिँ डिस्कस हुन्छ। अङ्ग्रेजी मात्रै पढाएर उद्देश्य के त नेताको भन्दाखेरि अङ्ग्रेजी राम्रो पढाउने र विद्यार्थीलाई बाहिर पठाउने। यहाँ त जनशक्ति नै नराख्ने उहाँहरूको लक्ष्य हो कि के हो? किन त अङ्ग्रेजी मात्रै? बाबुआमा पनि सबैको छोराछोरीले अङ्ग्रेजी पढे, आफ्नोले मात्रै नपढ्दाखेरि बाबुआमालाई नै ओहो मेरो बच्चा चाहिँ कमजोर हुन्छ कि भनेको जस्तो परेको छ। तर त्यो कुरो त सिकिहाल्छन् नि, बच्चाहरूले सिकिहाल्छन्।
यो एउटा भाष्य नै तयार भएको छ।
नेपाल हो नि,
अङ्ग्रेजी जान्ने व्यक्ति चाहिँ पूर्ण हो, अङ्ग्रेजी होइन अथवा आफ्नो भाषा आफ्नो पहिचान चाहे अन्य जुनसुकै भाषामा उसले सिर्जना पस्केला, समाज परिवर्तनका कुराहरू उकल्ला, तर त्यो व्यक्ति चाहिँ असक्षम भनेर समाजले
हजुर, समाजले रूपान्तरण गर्यो। अब मैले पहिला पश्चिमाहरूको देशमा त्यही युरोप गएको बेलामा लेखेको किताबमा नै लेखेको थिएँ। त्यहाँ हामी जाँदाखेरि हामी दुईजना नेपाली मात्रै घुमेका थियौँ। त्यहाँ जाँदाखेरि इङ्ग्लिस कसैलाई सोध्न खोज्यो केही पनि नबोल्ने, किनभने उनीहरूले इङ्ग्लिस बुझ्दैनन्, बुझ्छन् होला सायद फर्काउँदैनन्। किनभने अब अङ्ग्रेजी नै नबोल्दाखेरि पनि त त्यो पेरिसमा त त्यस्तो विधि करोडौँका करोडौँ वर्षै पछि पर्यटक जाँदा रहेछन्। थाइल्यान्डमै इङ्ग्लिस बोल्थेनन् होइन, थाइल्यान्डमै मान्छे गइरहेका छन्, जहाँसुकै त गइ त राखेको छैन। अनि हामीलाई चाहिँ किन इङ्ग्लिस बोल्नु पर्ने? इन्डियन आउने बित्तिकै हायर उयो गर्नु परेको छ होइन। अब अङ्ग्रेजी सेतो छाला भएको मान्छे देख्ने बित्तिकै हामीलाई अङ्ग्रेजी बोल्न परेको छ। हामी हाम्रो भाषा यहीँ लुप्त गर्दैछौँ। हामीले आफ्नो भाषा आफ्नो राष्ट्रप्रति हामी नै अविश्वसनीय
अविश्वसनीय भइरहेका छ।
भइरहेका छौँ कि
अब यसलाई न्यूनीकरण गर्नका लागि राज्यले पनि उचित कदम चालेर अगाडि बढ्नु पर्ने देखिन्छ।
राज्यले, स्कुलले, स्कुलको बालबच्चालाई अब अहिले यो मोन्टेसरीको क्लास भइरहेको छ स्कुलहरूमा, प्रत्येक स्कुलमा राख्नुपर्ने अवस्था सरकारले नै बनाइदियो। अब त्यहाँ आइसियो गइसियो हजुर त्यो बच्चाहरूलाई भन्ने चलन छ। घर आएर बच्चाहरूले अझ के भन्छ, तिमी, बाबुआमालाई त तिमी भन्छन् होइन। अनि ती बच्चाहरूले टोलरेन्स गर्ने के बाबुआमा झगडा गरिरहेको छ, बच्चालाई सियो भनेर लगाउनु परेको छ। अनि त्यो बच्चाले त्यही बाबुआमाको कुराहरूलाई कसरी ग्रहण गर्छ भनेको हामी आफू नसुध्रिकन नयाँ पुस्तालाई अर्कै जिरो टोलरेन्स अवस्थामा लग्न खोजिरहेका छौँ। अब समाज त अझै झन् कस्तो हुन्छ होला। एकातिर छोरा र छोरीको, हामीले छोरीलाई चाहिँ एकदम सक्षम बनाउन पर्छ भनेका छौँ, छोरालाई फेरि फ्री छोडिदिएका छौँ। छोरा र छोरी भनेको दुइटै सक्षम।
के छ अब यहाँको किताबमा यो लैङ्गिक समानताका यहाँले धेरै विषय पनि उठाउनु भयो अघिदेखि नै, लैङ्गिक समानताको विषयवस्तुलाई कतिको उठाउनु भएको छ?
मैले त मेरो प्राय उठान गर्ने विषय भनेको लैङ्गिक समानता हो। किनभने छोरा एक्लै या छोरी एक्लै या केटा र केटी एक्लै मात्रै हिँडेर कोही पनि काहीँ पनि पुग्दैन, पूर्ण हुँदैन।
पूर्ण हुँदैन।
पूर्ण हुने थियो भने किन ए यो बिहा बन्धन छोराछोरी झन् झमेला पार्न पर्दैन थियो र दुइटै समान रूपमा गाडी हो, समान दुइटै पाङ्रा समान रूपमा चल्नुपर्छ भन्छु म चाहिँ। यो चल्नको लागि दुइटै भन्दा पनि अब अहिले त अभिभावकको लागि पनि यो एकदम आवश्यक रहेछ। नयाँ बुहारी घरमा आइसकेपछि नयाँ बुहारीसँग एडजस्टमेन्ट र नयाँ बुहारीले गर्ने एडजस्टमेन्टका कुरा, नयाँ बुहारीलाई एडप्सन गर्ने कुरा, ती दुइटै कुरा एकदम गाह्रो, एकदम सकसको विषय हो रहेछ, हुँदै गइरहेको छ। किनभने नयाँ हामी उम्रेको बिरुवा सर्न, उम्रेको बिरुवा त त्यहीँ सरिहाल्छ, फलिहाल्छ, तर बाहिरबाट ल्याएको त्यही बिरुवा अन्त लगेर सार्यो भने त त्यसलाई बढी सुरक्षा गर्नुपर्छ नि। त्यो कुरा हामीले विचार गर्न सकिरहेका छैनौँ र हामी चुक्दैछौँ कि जस्तो पनि भइरहेको छ। समाज अहिले अलिकति कस्तो कस्तो ट्रान्जेक्सन पिरियडमा छ समाज चाहिँ अहिले यतिखेर।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको सभ्यता कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। यहाँको सिर्जना शक्ति अझै बढेर जाओस्, नेपाली साहित्य आकाशले यहाँबाट थप कृतिको अपेक्षा गरोस् र समाज सुधारतर्फ पनि यहाँको हातहरू लम्किँदै जाउँ, यसको लागि
धन्यवाद, धन्यवाद बागमती टेलिभिजनलाई पनि र मलाई यो अवसर दिनुभएकोमा माधव सरलाई पनि र यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो धेरै धेरै नमस्कार, धन्यवाद।
सभ्यता विशिष्ट विषय हो र सभ्यतासँग विविध आयामहरू, घटकहरू जोडिन आउँछन् र असल सभ्यता निर्माणको अभियानमा हामी अनवरत रूपमा अगाडि बढिरहेका छौँ र असल सभ्यता सँगसँगै केही विकृत परिस्थितिहरू पनि सिर्जना भएका हुन्छन्, ती परिस्थितिहरूलाई निराकरण गर्नुपर्ने हुन्छ। आजको कार्यक्रममा सिर्जनाका क्षेत्रसँग रह्यौँ। सिर्जनामा असल सभ्यता कसरी निर्माण गर्ने र सिर्जनाले बोक्नुपर्ने अथवा समाजको चित्रण कसरी गर्न सक्छ सिर्जनाले र नियात्रा लेखनलाई अझ बढी परिष्कृत र सभ्य र मर्यादित साथसाथै समय सापेक्ष कसरी बनाउन सकिन्छ। यस विषयसँग आज सम्बद्ध रह्यौँ। लामो समयसम्म साहित्य सिर्जनाका क्षेत्रमा अभ्यस्त रहनुहुने विशिष्ट व्यक्तित्व सर्जक गीता रेग्मी हामी माझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्व सहित पक्कै पनि सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।